आज हामी नेपाली साहित्यको ऐतिहासिक परिचय नामक पुस्तकबाट अध्याय नेपाली भाषाको परिचय पढ्न लागिरहेछौँ। यस अध्यायमा के भनिएको छ भने पृथ्वीमा लाखौं किसिमका प्राणीहरू बस्छन्, तिनमा मनुष्य सबभन्दा विकसित र सभ्य चेतनशील मानिन्छ। मनुष्यको चेतनको विकासमा भाषाको औधी नै महत्त्वपूर्ण हात छ। आफ्ना मनमा उब्जेका चाखहरू, उठेका तरङ्गहरू, उम्रेका विचारहरूलाई हावभाव इसारा गरेर मात्र हामी पूर्ण रूपले प्रकट गर्न सक्दैनौँ। त्यसैले भाषा नै एउटा यस्तो साधन हो जसद्वारा हामी जटिल र गहिरो चिन्तन, भावना र अनुभूतिलाई व्यक्त गर्न सक्छौँ। यसै कारणले गर्दा भाषाको महत्त्वपूर्ण स्थान रहेको छ। यस विशाल पृथ्वी ग्रहमा हजारौँ जातिहरू छन्, तिनीहरू बेग्ला बेग्लै भाषाहरू छन् अनि त्यो भाषाले त्यो जुन भाषा जुन बोल्ने भाषा छ त्यो भाषाले चेतनशील मानव जातिलाई अरू प्राणीबाट छुटाउँछ। जस्तो अब सबै मानवहरू आफ्नै दैनिक व्यवहारमा अब दिन डेली हाम्रो काम कारवाहीमा भाषाकै हामी के गर्छौँ, प्रयोग गर्छौँ। जस्तो अब चिनिया भाषाले नेपाली भाषा नबुझ्नु, एस्किमोले हिब्रू भाषा नबुझ्नु त्यो स्वाभाविक कुरा हो। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ निकट सम्पर्कको अभावले गर्दा। अब उनीहरूको आदान प्रदान भेटघाट नहुँदाखेरि उनीहरूको भाषासँग अर्को भाषा परिचित हुँदैन र जसलाई चाहिँ निकट सम्पर्कको अभाव भनिन्छ। त्यो निकट सम्पर्कको अभावले गर्दा नै एउटा जातिले अर्को जातिको भाषा नबुझेको हो र नजिकैको सम्बन्ध राखेका अथवा कुनै जातिको व्यक्तिसँग हाम्रो सम्बन्ध छ, आदान प्रदान छ भने त्यो कुनै पनि जातिको भाषा कुनै पनि जातिले सिक्न सक्छ र यसरी अध्ययन गरेका जुनसुकै भाषा पनि हामी सिक्न सक्छौँ। जापानको भाषा जापानी, फ्रान्सको भाषा फ्रान्सेली भने जस्तै विभिन्न जातिको आफ्नो आफ्नो भाषा छ। पृथ्वीमा अनेकौँ भाषाहरूलाई अध्ययन गरेर विद्वानहरूले कुनै भाषाहरू एक कुरामा मिल्ने र कुनै चाहिँ केही कुरामा पनि नमिल्ने पत्तो लगाएका छन् र यस कुरालाई हामी नेपाली भाषीहरू हिन्दीलाई हेरेर सजिलै बुझ्न सक्छौँ। जसरी नेपाली जान्ने मान्छेलाई हिन्दी बुझ्नु त्यति गाह्रो हुँदैन। बङ्गाली, मैथिली, भोजपुरी, अवधी जस्ता भाषाहरू पनि नेपालीले सजिलै बुझ्न सक्छौँ। तर नेपाली भाषा जान्ने मान्छेले चिनिया, अरबेली, हिब्रू जस्ता भाषाहरू पटक्क बुझ्न सक्दैनन्। यसो हुनको कारण के हो भने नेपाली, हिन्दी, मैथिली, बङ्गाली आदि भाषाहरू चाहिँ एउटै परिवारका हुन्। यो कुरा जानिराख्नुपर्छ। नेपाली, हिन्दी, बङ्गाली, मैथिली आदि भाषाहरू एकै परिवारका हुन्। चिनिया, अरबेली, जापानी आदि भाषाहरू चाहिँ बेग्ला बेग्लै परिवारका हुन्। अब यो भाषा कहाँबाट आयो, कसरी भाषा विभाजन भयो, एउटा भाषादेखि अर्को भाषा हामी किन बुझ्दैनौँ भन्ने कुरामा एउटा इतिहास लुकेको छ। धेरै प्राचीन कालमा रुस, इरान र तुर्कीमा पर्ने एउटा ठाउँ ककेसिया भन्ने ठाउँमा एउटा जाति बसोबासो गर्थ्यो। त्यस जातिले बोल्ने एउटा भाषा थियो जसको नाम हो आधुनिक भाषा वैज्ञानिकहरूले आर्य भाषा, भारोपेली भाषा भनेर राखेका छन्। यो प्राचीन भाषा बोल्ने समुदायका सन्तान चाहिँ कोही युरोपतिर लागे, कोही चाहिँ इरान हुँदै भारततिर पसे। तर हजारौँ वर्षसम्म छुटेर बेग्लै प्रकारका भौगोलिक वातावरणमा विकसित हुनुपर्दा त्यस प्राचीन भाषाले बेग्ला बेग्लै ठाउँमा बेग्ला बेग्लै रूप लियो। उति बेला आज जस्तो यातायात सम्पर्कको कुनै सरल साधनै थिएन। जहाँ जाँदा पनि मानिसहरू हिँडेर जानुपर्ने। यसरी एउटै जातिका सन्तान भए पनि उनीहरूको सम्पर्कको अभाव भनेको उनीहरूको भेटघाट भएन, उनीहरूसँग आदान प्रदान भएन अनि आफू बसेको जुन ठाउँमा आफू बसेका थिए त्यो ठाउँका अरू जातिका मानिसको प्रभावमा ती आर्य भाषाहरू विकसित हुन गए र तिनका आफ्ना भाषा प्राचीन रूपबाट फेरिँदै गए। पश्चिम जाने भारोपेली भाषी जनताले चाहिँ रसियाली, ग्रिसेली, ल्याटिन, जर्मनेली जस्ता भाषा र तिनका भाषिकाहरू बोल्न लागे र पूर्व जाने जति थिए पूर्व जाने जनताले चाहिँ प्राचीन पर्सियाली, संस्कृत जस्ता भाषा र तिनका विभिन्न भाषिकाहरू बोल्न थाले। यसरी भारोपेली भाषाका यी छोराहरू थिए र यिनबाट पनि सन्तान जन्मिँदै गयो, बढ्दै गयो। पश्चिममा जसरी ल्याटिनबाट फ्रान्सेली, इटालियली, स्पेनेली इत्यादि, जर्मनेलीबाट आधुनिक जर्मनेली, अङ्ग्रेजी इत्यादि जन्मे, उसरी नै पूर्व।
संस्कृतका विभिन्न भाषिकाबाट विभिन्न प्राकृत भाषाहरू, तिनबाट नेपाली जन्मियो, हिन्दी जन्मियो, बङ्गाली, मैथिली, राजस्थानी आदि इत्यादि जन्मे। र उपयुक्त कुराहरूबाट हामी यो थाहा पाउन सक्छौँ कि नेपाली भाषा चाहिँ भारोपेली परिवारकै सन्तान रहेछ भनेर हामी थाहा पाउन सक्छौँ। अब नेपाली भाषा नेपालको आर्यहरूको मात्र पेवा थिएन अरे। नेपाली नेपालमा बस्ने आर्यहरूले मात्र बोल्नुपर्छ भन्ने कुरा होइन, यो सबै नेपाली जनताको एउटा साझा भाषा हो। यो भाषा सिक्किम र भुटानका बहुसङ्ख्यक जनताले बोल्छन्। भारतको दार्जिलिङका सम्पूर्ण जसो जनताले यो नेपाली भाषा बोल्छन्। भारतीय भाषाका रूपमा पनि त संवैधानिक स्वीकृति यो भाषाले पाएको छ। यो भाषा भारतको आसाम, मेघालय, वाराणसी, देहरादुन जस्ता ठाउँहरूमा पनि बोलिन्छ। बर्मा, मलाया जस्ता मुलुकहरूमा पनि बोलिन्छ। यो नेपाली भाषा जति व्यापक छ उति नै उदार पनि छ। त्यसैले आज यसले चाहिँ खस भाषा, पर्वते भाषा र गोर्खाली भाषा जस्ता साँघुरा पुराना नामहरूलाई त्यागेर नेपाली भाषा नै बहुप्रचलित हुँदै आएको छ। किन भन्दाखेरि नेपाली भाषा बोल्ने धेरै भाषीहरू छन्। यो नेपाली भाषालाई धेरै जातिहरूले अपनाएका छन्। यो नेपाली भाषा उदार छ, व्यापक छ। त्यसले गर्दाखेरि नेपाली भाषा नै नामकरण गरियो। जबकि खस भाषा, पर्वते भाषा र गोर्खाली भाषा भन्दाखेरि साँघुरो नामले चिनिन्थ्यो र त्यसले गर्दाखेरि यी भाषाहरू नराखेर नेपाली भाषा नै राखियो। अनि यसरी नै नेपाली भाषालाई खस भाषा पनि भनिन्थ्यो, तर त्यसमा पछि गएर फेरि त्यो खस भाषा नाम चाहिँ साँघुरो भएर नेपाली भाषा नै बनियो। अब एउटा यसमा खस भाषा चाहिँ किन भनिएन भन्दा यहाँ पनि एउटा इतिहास लुकेको छ। प्रारम्भमा यो भाषा चाहिँ आर्यहरूको थियो, आर्य जातिको थियो यो नेपाली भाषा। र वैदिक आर्यहरू आधुनिक नेपालको पश्चिम पार्वत्य अञ्चलमा तपस्या गर्नु र बसोबासो गर्न बसेका थिए ती आर्यवासीहरू है। सके उनीहरू नै यस भाषाका प्राचीन रूपको प्रयोग गर्थे। पछि यो खस जातिहरू इरानतिरबाट हिन्दूकुश, नागी, काश्मीर हुँदै नेपाल पसेपछि तिनले पनि यही आर्यहरूले बोल्ने भाषालाई स्वीकार गरे। खसहरू चाहिँ एउटा डुल्वा जाति थिए, उनीहरू एक जग्गा कतै बस्दैनथिए, डुल्वा जाति भनिन्थ्यो। ती पछि जब नेपाल आए, नेपालमा जब आर्य थिए अनि धेरै जस्तो इतिहासकारहरूले तिनलाई आर्य नै मानेका छन्, जुन चाहिँ नेपालमा बसेका पहिला जाति थिए ती आर्य थिए। अनि ती डुलुवाहरू, ती खस जातिहरू एकदम योद्धा थिए। योद्धा भनेको लडाकु, लडाइँमा युद्ध गर्न एकदम अग्रसर हुने, लडाइँमा युद्ध गर्दा विजय प्राप्त गर्ने त्यस्ता योद्धा थिए। तिनले पश्चिम नेपाललाई आफ्नो अधीनमा ल्याएर खसान राज्य खडा गरेका थिए। पछि नेपालमा आएर ती आर्यहरूसँग युद्ध गरे, युद्ध गरेर उनीहरूले जिते, जितेर उनीहरूले आफ्नो राज्य निर्माण गरेका थिए, जसलाई खसान राज्य भनेर नाम दिएका थिए। युद्धमा आफू विजयी भए पनि भाषामा र संस्कृतिमा भने त्यो प्राचीन वैदिक आर्यसित चाहिँ तिनीहरू हारे। ती आर्यहरूले बोल्ने भाषा नै ती खसानहरूले बोल्न थाले, ती खस जातिहरूले बोल्न थाले र तिनले वैदिक आर्यहरूको त्यस्तै हाँगाले बोल्ने त्यस्ताको भाषालाई लिएर खसानका जनता पनि त्यही भाषालाई बोल्थे र खस राजाहरूले बोल्न थालेकोले गर्दा त्यो भाषाको नाम चाहिँ खस भाषा राखियो। त्यो भाषाभन्दा ती आर्य जातिहरूले बोल्ने भाषा जुन नेपाली भाषा थियो त्यो भाषाको नाम चाहिँ खस भाषा भएको थियो। अनि अब खस भाषा खसहरूले स्वीकार गरेका समयमा प्राकृत रूपमै थियो। अनि त्यो प्राकृत रूपमै भएकोले गर्दा त्यो प्राचीन रूपलाई कति विद्वानहरूले त्यो प्राकृत रूपलाई चाहिँ शौरसेनी पनि भने। शौरसेनी चाहिँ फेरि बाट चाहिँ फेरि हिन्दी पनि जन्मेको थियो। अनि यसरी नेपाली भाषा वा खस भाषा चाहिँ शौरसेनीकै सन्तान पनि हुन् भनी विद्वानहरू भन्ने गर्छन्। अनि खस भाषा सङ्कीर्ण नाम हो। अब नेपाली भाषा भन्दाखेरि खस राजाहरूले खस भाषा बोलेकोले, खस राजाहरूले नेपाली भाषा बोलेकोले गर्दा खस भाषा राखे। तर खस भाषा चाहिँ सङ्कीर्ण नाम हो। सङ्कीर्ण भनेको सानो, खसहरूले मात्रै बोल्न सक्ने भनेर बुझिन्थ्यो। र आज यस भाषालाई चाहिँ त्यो खस बाहुनले मात्र होइन, नेवार, तामाङ, किराँती, गुरुङ, मगर, थारू सबै नेपाली जनताले प्रयोग गरेको हुनाले नेपाल राष्ट्रले चाहिँ त्यो नेपाली भाषालाई साझा भाषा भनिदिए।
अनि नेवारले नेवारीसित नेवारीमा बोले पनि, मगरले मगरसित मगरातीमा बोले तापनि नेपाली भाषा चाहिँ सबै जातिहरूले बोल्न सजिलो, सबै जातिहरूले बोल्न थालेकोले गर्दा नेपाली भाषाको महत्त्व पनि बढेको छ, गौरव पनि बढेको छ। अनि अर्को कुरा, पहिला गोर्खा राज्य थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले त्यति बेला नेपाल विभिन्न राज्यहरूमा विभाजन थिए, तर पृथ्वीनारायण शाहले ती सबै राज्यहरूलाई जितेर एउटा नेपाल राज्यको निर्माण गर्नु भन्दा अघिदेखि नै नेपाली भाषाले चाहिँ साझा भाषाको रूपमा काम गर्न थालिसकेको थियो। अनि यसरी एउटा नेपाल राज्यको निर्माता पृथ्वीनारायण शाहको समेत यो मातृभाषा भएकोले गर्दा यसलाई गोर्खाली भाषा पनि भनियो। तर गोर्खाली शब्द पनि केही सङ्कीर्णता भनेको सानो विचार भएकोले गर्दा नेपाली शब्द नै सबै जनताहरूले रुचाए अनि नेपाली भाषा नै यसरी बोल्न थाले। अनि यसरी भाषा कहाँबाट आयो, पहिला कसरी थाहा पाइयो नेपाली भाषा पनि हुन्छ भन्ने कुरा विभिन्न भाषाविदहरूले अन्वेषण गर्दै लगे। अन्वेषण गर्दै जाँदाखेरि सन् 1949मा लेखिएको एउटा, कसले लेखियो थाहा छैन, खण्डखाद्य भन्ने एउटा कृति पाइयो, अनि त्यो कृति नै नेपालीको पहिलो नेपाली कृति मानियो। अनि खण्डखाद्य पछि 1658मा सारिएको स्वस्थानी व्रतकथा भन्ने पुस्तक पाइयो नेपालीमा लेखिएको। 1700 सालतिरको बास परीक्षा पनि पाइयो। अनि यसरी खण्डखाद्य लेखिसकेको 400 वर्ष बितिसक्दैमा नेपाली भाषाको चाहिँ प्रशंसनीय उन्नति हुँदै गयो। साहित्यका सबै जस्तो विधा नेपाली भाषामा सुन्दर कृतिहरूको रचनाद्वारा समृद्ध भइसकेका थिए। त्यति बेला नेपाली भाषामा कविता लेखियो, कथा लेखियो, नाटक लेखियो, उपन्यास, निबन्ध, आलोचना जस्ता अग्रजहरूको राम्रो विकास आजको नेपालीमा पाइन्छ र नेपाली आज उच्च एउटा साहित्यिक भाषा भएर गएको छ। नेपाली भाषा धेरै फस्टिएर गएको छ। नेपाली आज उच्च साहित्यिक भाषा भएको छ।